ए
ए यहाँ ल यहाँ कार्यक्रम हुँदैछ। मैले हेर्दैन क्या तेरो साथीले बच्चा ल यो यहाँ बसिरहेछ। सरहरूको गफ सुनाउन यहाँ। ए कुर्सीहरू त आमा। ल सबैजनालाई फेरि पनि स्वागत छ है थमन सिंह गुरुङ ब्लगमा। आज के कसरी दिन बिताइन्छ भन्ने भिडियो आउनेछ है त। आज सायद म झ्यालबसतिर जान्छु होला, शिक्षा शाखातिर जान्छु, अनि यताउता कता कता गइन्छ सबै आउँछ भिडियो है त। आज दिन कसरी बित्छ सबै भिडियो देखाउनेछु, हेर्दै जानु होला है त। ल ल हामी जङ्गलमा पुरै पौडेल लाएर पार्ट पौडेल लाएर यस्तो कुरो लाग्यो यार, धुवाँ धुवाँ आँखा पोल्दो रहेछ बाइक हिँड्दैन यार, बिजोग छ यार। ल हामी झ्यालबसतिर गएर सबै हाम्रोतिरको लगभग मकै सकै छरेर खाने बेला भइसकेको छ। यहाँ सबै आमा ल हामी यता लिएर आइसक्यौँ मकै सकै मिसाएर सबै। ल छिटो गर
छोप्नु त माथि टुप्पा छोप्नु क्या,
गर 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 गर। यस्तो धुवाले आँखा पोलेर यार, आमा दिमाग खराब गरेर यार। यसको फुर्ती हेरौँ है, घर राख त्यहाँ।
अर्को घर लाखेको त्यहाँ
ट्र्याक्टर उता जोतिरहेछ पूर्व टोलतिर। अब त्यताबाट ट्र्याक्टर आउँछ, त्यसपछि हाम्रो खेतमा जोतेर यहाँ छर्ने कार्यक्रम हुँदैछ। मल पनि छितारिसकेको छ सबै। तर यो आगोको उसले यार मलाई पुरै बनाएको क्या, आँखा पोलेर त्यस्तो धुवाँ यहाँ डाँडा त केही देखेको छैन यार, यहीँ छ डाँडा। खै पुरै धुवाले यस्तो गरेर बाटोमा पुरुष गरेर यार, आँखा नि पोल्ने गरेको छ। त्यो एकचोटि ठुलो पानी पर्दैन पल्ल हराउँछ यसो। ल आगोको धुवाँ जति भनेको अब कहिले पर्ने पानी फेरि यार, त्यस्तै छ अवस्था। यो त यत्रो यत्रो भइसक्यो मकै, अब हाम्रो बल्ल छर्ने होला जस्तो यार, दिनभर पानी लाउने यार, अवस्थै त्यस्तै भयो। मासतिर सबै छरिसकेको घर चाहिँ यहाँनिर छर्न बाँकी छ। पुरै धुवाले आँखै पिरो बनाएको छ यार यो आगोको धुवाले। आमामा बिजोग छ। चट्ट लगाएर मलसल छितारेर भ्याइसकेको छ। हाम्रो बजाको घर त यस्तो बिजोग भइसकेको छ त्यहाँ। तर
तर खैरो ल्याइदिएको फेरि
ल तैँले छितार्ने हो र के पहिले मल हाल्ला त्यसले त यार। त्यसोमा अहिले त यार युरिया मल नहालेको त केही पनि नहुने भयो त। ल यति बेला स्याहार्नु पऱ्यो अब, त्यस्तै छ अवस्था यहाँ। ल म जान्छु घर, मेरो यहाँ कति धेरै काम छ यार। ओ
अहिले उता नर्कुला लाएर फाल्दै हुन्थ्यो
कता लगाएर फालिदिउँ,
धेरै 5 पैसा नहुने।
धेरै छ साला गएर
अब उता ठुलो ठुलो काँकर लाएर फाल्दै
त्यसै अभि गर्छ त्यहाँ दिँदा पनि। आम्मामा
भाँडा त्यसरी फाल्छन् कुत्ताले।
कसरी फाल्छ
म के फाल्यो होला पागल।
ल पागल नि यस्तो। ए यहाँ मलहरू सट्ट लाएर छितारिसक्यो। यो ठुसकुमारीले त्यहाँ उ गर्दैछ मल छितार्ने रे। घाँसको बिउ मकैको बिउ लिएर आइसकेको छौँ हामीले यहाँ। छरेर गर्नुपर्ने छ यार। घाँसको बिउ झ्याल बसेर ल्याइयो, मकै बिउ घरबाट। ल यो चाहिँ गाँजाको बुट्टा है, गाँजा को कोलाई मिठो बास्ना आउँछ ल। तैँले खान्छस्? गाँजाको बुट्टा दबाई हुन्छ नि गाँजा नि, के कुराहरू त यार। यस्तो छ गाँजाको बुट्टा।
गएर छिटो भात खाएर पठाइदिनु के
ल
आमाहरूलाई।
यहाँ पनि छ है अमिलो बुट्टा त, अमिलो त एउटा पनि फलेन है,
अरे भकटेहरू
भोकटे अरे। ए म त अमिलो भनेको त भोकटे पो रहेछ। एट्टलार बेलौती हेरौँ यहाँ सबको बुट्टा। ल यसले मल छिटाउनु ला, हिरा मल टिपी मल त पहिले हाल्नुपर्ने अवस्था पुगेछ खेतमा यार। गाई गोरुको मल हालेर यत्रो मल हालेर पनि नभए नि, यत्रो रास थुप्रो थियो, त्यो चाहिँ नयाँ हो। पुरै सिद्धिसकेछ, घरबाट गाडामा लिँदै राख्दै गरेको मल। ल अब म घरतिर जान्छु। आरूको बुट्टा के। ल घरमा आएर झट्ट लगाएर खाना खान लाग्छु मैले। यहाँ आरू भाइको पारा हेर्नु, यहाँ यत्रो टेबल छ। ओइ यहाँ माथि राखेर खान किन उहाँ घोडामा राखेर खान्छ? यो मान्छे खुवाइ हेर, टेबलमा राखेर खाला त उमा पसेर खान्छ यार। अचम्मैको छ यो नि यार। सानो बाबुको फेरि पारा यस्तो छ। कोही छैन घरमा, सबै आपा आमाहरू सबै जानुभयो खेततिर, उसको मम्मी। हामीले भात पनि खायो। यो त पुरै मोबाइलमै बिजी छ यार। होइन बाबु के हेरेछस्? कार्टुन। फेरि बाख्राले बच्चा पाउनु लाग्यो यार, दिमाग खराब यार कतिवटा। ओ फेरि कुनैले रातिमा पाउँछ, कुनैले दिउँसो पाउँछ, चैत महिनाभित्रै हो पाउने यिनीहरूले। ए ए ए ए निकाले अब यसले पनि। ल ल यसको पनि खिचिदिने नखिचिदिने। ऊ खुट्टा त निकाले। ल म वहाँ जान्छु, तैँले यहाँ हेरेर बस्दा म भाउजूलाई उसलाई बोलाएर लिएर आउँछु आमालाई। नभए जा त छिटो जा तेरो काममा, बाबुले हेर्छ यहाँ। ल यहाँबाट आइसक्यो म यिनीहरूलाई बोलाउन। झट्ट लगाएर खेतमा आइसकेको छु। ओइ तेरो साथीले बच्चा पाउनु लाग्यो छिटो, तेरो साथीले बच्चा पाउँदा कै उहाँ हेरेर छिटो आइज, उहाँ छिटो आइज, उहाँ हेर्छ मैले उहाँ मेरो उहाँ झ्यालो सानो लाग्छु म फेरि, छिटो आइज। के उहाँ त्यो घरको माउले उहाँ खुट्टा र ऊ टाउको निकाल्छ अहिले।
तपाईँले हेर्न सक्नुहुन्न?
म उहाँ झ्यालो सानो लाग्छु, सुन्दैनस्? स्कुलको उहाँ कागजपत्र बुझाउनु यो के गर्ने रे? पुरै धुमधाम छ यिनीहरू।
बाख्राले बच्चा पाउनु लाएर छिटो हिँड भन्न आएको। पाथी पाथी पाखा फेरि अर्कोले पनि त्यही पाउँछ क्या भन्दैछ क्या, त्यही भएर।
छिटो हिँड्कै उहाँ,
अनि हिँड मोटे
कसले हेर्छ र त्यो बाख्रा? मैले हेर्दैन क्या। तेरो साथीले बच्चा पाउनु लाग्यो, यो यहाँ बसिरहेछ।
हिँड्नु।
कुनको त्यो घरको माउको बच्चाले? ल छिटो हिँड उहाँ, म मेरो उहाँ छुट्टै काम छ, त्यो छ होला त्यो बाख्रा हेरेर बस्ने यहाँ फुर्सद छ र मलाई अहिले। केटी पायो कि केटा पायो आफै हेर। ल म यार कति धेरै लेख्न छ यार, लेखेर कागजपत्र बुझाउनु पर्यो यार। छुट्टी भए पनि कामै त्यही छ यार, स्कुलको कामले दिमाग खराब गरेर यार। सेलेरीको मार्क फर्महरू बुझाउनु जान छ। रोटो लिएर ल ल ल यसलाई लिएर यहाँ कटौरीमा पछि आएको है। कहाँ आइपुग्छ? ओइ कहाँ गएर आइस? ए जङ्गल आएर ल हे पल्टन। ल ल आयो आयो ओए यो हाम्रो बाबुलाई मोबाइल दिएपछि मोबाइल हेरेको हेरे।
तपाईँलाई बोलाएको बोलाइ छ बाबु।
ओ छिटो जा
भन्दा बोलाएको जानु।
सुड्डोले।
केटा पाइरहेछ।
हो केटा केटी हो हेर त,
दुईजना केटा हो नि छैन?
केटी होला त्यो आमा जस्तो झुक्केले झुन्डे होला, पोका झुन्डे होला। खै छट त, खै ठाडो गर त,
होइन केटा घरको बाख्राले इज्जत राखेको केटा पाइदिएछ।
खै ठाडो गर त।
ए भैँसी
ए यहाँ पोका झुन्डे रहेछ बल्ल।
फालेको जम्मै हटाइदिएको।
ल ल
अहिले अर्को पाल्नुलाई क्या?
अर्को
ल फेरि दुई दुईटा अब। ओ अस्ति पाएको त त्यहाँ झुन्डेर बसेछ है झोक्रेर।
बाख्राको
दुध खानु पाएन।
किन त्यस्तो झुल्ले त्यो पाठी हेरे?
मर्छ क्या है, छेरे रहेछ
यता लिएर राख्नु त्यसलाई।
है।
पहिलोचोटि च्याउँछ त्यो है यसलाई त।
ला ला कराउनु चरो त झोग्रे है, यति झोग्रे कति राम्रो थियो किन झोग्रे चाहिँ अर्को कता गएछ त्यसको नाम?
ऊ त्यहाँ बसेछ आएको त घाम तापेर बसेछ त्यो।
ए यसलाई झोग्रे
ल एउटा भर्खर सबै उस्तो उस्तो छ है।
झोग्रे
यो फेरि अर्को पनि पाउँछ के हो यत्रो डल्लो।
डोको पनि छैन, डोको यार।
अब यसको ऊ त्यो ठुलो चाहिएको नै पाउने पालो छ अब यसको नि।
आइज केटा भएछ यो त।
दुध बढी खाँदैछ क्या त्यसलाई, किन छेरो त?
छोरो
ए एउटा दुईवटा तिनवटा चारवटा बाख्रामा भयो यहाँ त। तिनवटा पाठी, दुईवटा पाठी, एउटा पाठा,
साल हो कि पाउन लगाएको हो र?
एउटा बाख्रा, दुईवटा तिनवटा चारवटा रहेछ। हँ
साल हो कि के हो र यो?
खै ओइ नलडाइ बाख्रासँग मान्छेले यहाँ गर्दैछ। ल अहिले तँलाई खुसी लाग्यो कि दुखी लाग्यो त अहिले? पाठी जन्म खतरा मुखमा पाठी जन्मेमा कम रिसिन्थ्यो यो।
खुसी लागेको दुखी
यसैले पाठा पाएको पहिला पनि। ए यो दुईटाले पाठी पाठी पाएको पहिला पनि।
झोक्ता रहेछ क्या।
ओ फेरि अर्को निकाल्ला है, पाठा निकाल्छ पाठी निकाल्छ। अब हेरौँ डल्लो निकाल्यो। ऊ ऊ ऊ निकाल्यो निकाल्यो निकाल्यो। ऊ बाख्रा पाठा पाठी कति धेरै हुनुभयो यार, छवटा हुनुभयो त। त्यसले पनि दुईवटा पायो भने त छवटा हुन्छ।
त्यसले त एउटा पानी
जङ्गलमा मृगहरूले झ्याप झ्याप भ्याउँदै भ्याउँदै राख्दै गरेर जस्तै भयो।
के भयो तँलाई फेरि? छोरो छोरो
झिसो लाग्छ क्या त्यसको। के भएर छेरो त्यसले दुध बढी भयो कि? दुध त अलिक पानी पानी बनाएर खुलाउनु पर्ने भयो। भैँसीको दुध त बाक्लो हुन्छ क्या
कुखुराको भैँसीको दुध त यिनीहरूलाई होइन के, दुध मात्र दिन्छ यिनीहरू त आफ्नै आमा।
गाईको हो। ए ऊ कुत्ला कुत्ला उहाँ छिट्छ सर्लकै झारे यार। हेर त पोका छ कि छैन त्यसको
केटी हो क्या यो त?
खुट्टा त केटी रहेछ यो त, तेरो जस्तै रहेछ।
यो मोटो त अहिले मैले मुख सुख च्यापे त पारिदिन्छु ल, धेरै ओभर नगर्नु
ए खतरा रिसिन्छ। एउटा पाठा एउटा पाठी पायो यार, झन्डै एउटा पाठा ब्याइदिन्छ कताबाट। यहाँ छ दुईवटा पाठी, अस्ति ब्याएको, राति ब्याएको, आज ब्याएको दुईवटा। यो पनि ठुल्ठुलो झोक्की छ है। पाठा सङ्ख्या पो धेरै नहुने भयो त यार यिनीहरूको। ल चारवटा बाख्रा छ यहाँ, माउ बाख्रा यो आयो एउटा।
ल। बाख्राहरू पनि
कच्चा छ हेर छ। यो आज ब्याएको यो भर्खर ब्याएको, अस्ति ब्याएको यो रक्सी खाएर ह्याङ भएर बसे जस्तो बसेछ यो। एउटा चाहिँ अलिक फ्रेस छ। ए सोल्टी झ्याप छ क्या हो? झ्याप भएर बसेको जस्तो छ है, दारू खाएर झ्याप भएर ह्याङ भयो जस्तो। खुट्टाहरू यस्तो फालेर बसेछ। ओ फेरि अर्को पायो क्या हो?
पानी चाहिँ पकाउनु
पाउला फेरि तिनवटा कौन है
घरको पाठाहरूले जहिले घरको जहिले पनि
यो माउले त जहिले पनि दुईवटा होइन पाउने, दुई दुईवटा पाएको ठिक छ नि यार।
सकेर दुध पुरानो सक्नु पर्यो नि।
गाईले दुध छोडाउने बेलामा दुई दुईवटा पाखा भैँसी दुध त अब मान्छेले होइन बाख्रा पाठालाई खुलाउनु पर्ला जस्तो छ अवस्थामा पुगेको, पानी हालेर खुलाएर भयो भने पाटी पाटी पायो भने दुईवटा पाछ, दुईवटा पाउँदा त के भएर एउटा पाठाको मूल्य परिहाल्छ क्या जस्तो भने। यसले टक्क निकाले ल, बहुत खुसी छ यो। बाख्रा ब्याएर मात्रै भने अब साल फाल्ने बेलामा हेर्नुपर्छ। ऊ पिसाब थैली फुटाले त्यसले पिसाबको पोका निकाले। ओइ साल खलास फेरि। डढेले कुरो लाएर यस्तो छ यार, मौसमै सफा छैन यार आज, बिजोग छ आज भोलि। घाम त यस्तो मधुरो लाह। सालफल चलायो ऊ त्यो अब मात्रै भ्याउने छ क्या त्यो हाम्रो बाबु साथी माउले। ए भैँसीको नाङ्गे नाङ्गे फोटो खिचिदिनु भन्ने यार। यो सुल्टीले नै मोबाइल छोडेको छैन। ल तेरो पैसामा खसेछ भए पैसा चाहिँ त्यति उठ्छ नि, यस्तो टाढो छ। यहाँ त अगाडि हेर्न कति रुपियाँ हो? चिन्छ चिन्दैन। कति रुपियाँ बाबु भन्नु ल, कति रुपियाँ हो? पैसा भनेपछि त्यो जरा 5 रुपियाँ चिने रहेछ। ले सोच जा म बाख्राले पाठा पाछा हेर्न जा। ल यता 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 यताबाट जा। ल यसले हेर्न जाँदैछ है बाख्रा पाठी, हेरौँ न यसको। हेर त बा कतिवटा पाठी छ साथी त आयो। हेर तेरो कति धेरै, कतिवटा भयो बाबु साथी?
दुईटा दुईटा ब्याउन पऱ्यो, एक घन्टा ब्याउनु त हुन्थ्यो। दुध छैन, दुईटा बस्दै बाख्राहरू।
ए यहाँ भर्खर बिहाको दुईवटा, यो अस्ति राति पाएको दुईवटा।
यसले एउटा पाखा पाएको थियो बाख्रामा। अब एउटा के पाउँछ फेरि?
जेठबाला बोलाएर भन् त बा।
बाबुले बोलाउनु गभर्मेन्ट स्कुल हुन्छ भन्दै पाटी पाटी बिहाएको बोलाउनु जानुपर्छ त्यहाँ हुने रहेछ कि भन्छ।
देखा त। ए हो, तेरो साथी कुन हो? पहिलाको सानोको साथी खोइ? उता देखा त, सानो साथी बाख्रा कुन चाहिँ हो देखा त। ऊ हेर त, ऊ त होइन। अब यिनीहरूसँग खेल्ने त। यस्तो धेरै
बच्चा पुऱ्याइदिनु हान्दाखेरि
ढलाइदेला ढलाइदेला ल, बाख्राले बाख्राले ढलाइदिए झन्डै यार,
राख्ने होइन बाख्रा हान्ने बाख्रा
लास्टै यार। ल स्कुलको कामहरू यहाँ झोलैभरि राखेर लेख्न पर्ने अवस्थामा पुग्यो। अब कामै छ यार। ल यहाँ कार्यक्रम हुँदैछ।
सरुवा भयो, अब रमणा आउनु ठिकै छ।
ठिकै। ल लाइनमा बस्नुपर्ने अवस्था छ यहाँ।
बढायो भने अब हामी एकमुष्ट गर्नुपर्छ, तपाईँ दिइहाल्यो बढायो भने
आएर स्यालेरीको माग फारम बुझाउनलाई लाइनमा बस्नुपर्ने भयो।
केही भएन। अनि मैले तिनीहरूलाई
लेखेर आएर बुझाउँदा
दयालाई पालिदिने हो।
छलफल हुँदैछ यहाँ।
उसले हालेको कि त अरू त निस्किने भयो भने त ल्याउने।
चट्ट लगाएर जानुपर्छ अब यहाँबाट।
यही हाल्नुभयो
ल यहाँबाट देख्नु बिगाएर चिसो घरबाट फट्ट लगाएर
भने 2 रुपियाँ भन्नुभयो होइन।
दामी देखेको छ भ्यू त। टोलीहरू हिँड्ने अब घरतिर होइन, छुट्टीको दिनमा पनि यार, छुट्टीको दिनमा नि काम गर्नु पऱ्यो यार, हिँडेको हिँडे यार आउनु पऱ्यो यार। ल जाउँ सरहरूको गफ सुनौँ न यहाँ
मरिन्थ्यो क्या, मरिन्थ्यो क्या।
स्टोर रुममा छ। ल
बिना
दुईटा स्कुलको। नमस्कार नमस्ते।
ल मोटो निकाल्दैछ सरहरूले, आगो निभाउने। त्यहाँ जाउँ न त्यहाँ स्टोर रुममा।
तुलसी गिरियान हामीलाई दे.
ए कुर्चीहरू त आमा,
यहाँ खेर गएर बसेर चाहिँ हेर्नु।
यो कुर्ची सबै खेर गएको यो।
होइन, खोइ भाँचेको ल्याएको त्यो चक्कर नभएर ल्याएको फेरि बनाउनु।
ए त्यो बनाउने होला।
कुरो के कुरो
ल ल ल,
यस्तै यस्तै भएको पनि काम।
हामीलाई त चल्दैन यार त्यो भने यार, कुर्ची हो नि यार। जाउँ।
समात्ने मान्छे भयो भने सक्छ अहिले।
अँ छोप्ने मान्छे हुनुपर्छ। पालिका भवनले कहिले नछोड्ने भयो हामीलाई यार।
ढल्दा खालि फरक पर्छ पर्दैन ढल्दा।
ढले भाँच्चे भने उड्छ नि ग्यास त फेरि सबै रेत्तै पुग्दाखेरि घर पुग्दाखेरि। सुन्नु सर, जहिले पनि आउनुपर्छ है हामी यहाँ यार, जहिले पनि यार। चुकट गाउँपालिका भवनमा परिरहेछ, फेरि आउनु परेछ यार, त्यही आउनु।
खाना पनि भएन बिचरा।
ल सरहरूले रेप्टिफायर लगाएर जानु मन लैसक्यो पहिले, लगाएर अब जानुपर्छ घरतिर। अँध्यारो अँध्यारो हुन लाग्यो, अँध्यारो अँध्यारो होइन घाम लाग्यो, मधुरो मधुरो हुँदैछ। ल अब जाऊँ है। ल ल मिलाउनु, त्यसरी चढ्नु ठ्याक्क मिल्छ। ल ल हिँड्नु सर, म नै आएँ अब। ल यो झेलबसबाट घर लगाएर यहाँ हेरौँ के गरिरहेछ, के गरिरहेछ बाबुले यहाँ? ए नको बाबु कसले नुहाइदियो हो? ए खै मम्मी
मामा आउने नआएको बसेको।
मामा घर जाने रे, त्यो भएर नुहाएको होला, नत्र कहाँ नुहाउँथ्यो। ल सोच। ल अघि बिहान जन्मे पाठाहरू त यस्तरी बसेछ है, मान्छे पाठाहरू टालो टालोमा बस्नु। यो त के हो, मरो जस्तो सुते है, कस्तरी सुते। यो चाहिँ अस्ति बिहाको, राति बिहाको, अझ बिहाको हेरौँ न, त्यहाँ यस्तरी टाँसेर बसेछ एउटा एउटा फेरि यहाँ बसिरहेछ। एउटा अझ भर्खर बिहाको यिनीहरू। ए के हो कस्तरी सुतेछ मरो जस्तो यार। ए जिम्दै रहेछ यो चाहिँ, अब ठिक छ सुतेछ। ल बेलुका बेलुका जस्तो त अलिक क्लियर भयो आकाश त। यसले अब बेथेको साग टिप्दैछ यहाँ। के को साग हो यो? थाहा छैन, खोइ तोरी साग हो कि बेथे साग हो यो? बेथे साग हो, हामीलाई थाहा छैन, तलबाट थाहा छैन।
यो बेटेको साग हो यो।
के को? ए उसको ऊ टिपेको यसले के अरे फापरको, त्यो मिठो न। के को के को हो त ल भन त? त्यसो जान्न पर्यो नि यसले पनि। भिडियो धेरै लामो होला जस्तो भयो, आजलाई यहीँ एन्डिङ गरिदिनु पऱ्यो है त। ल